दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा पुनः स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी विभाग गठनमा देखेको विवाद अन्त्य गरेको छ। गत शुक्रबार बसेको सचिवालय बैठकले 33वटा विभागको कार्यविभाजन गर्दै नेतृत्वको टुङ्गो लगाएको छ। त्यसैगरी आइतबार बसेको सचिवालय बैठकले सांगठनिक एकता र कार्यविभाजनमा थप निर्णय गर्दै जनसंगठन इन्चार्ज र विशेष जिल्ला कमिटीसहित विभिन्न कमिटीमा नेतृत्व चयन गरेको छ। हो के यससँगै नेकपा भित्रको पार्टी एकीकरणले पूर्ण एकता पाएको हो त? यसै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे। आउनुहोस् आजको छलफल सुरुवात गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
यो के छ अहिले यो जसरी यो 15 महिनापछि पार्टी एकीकरणको यो अहिले पछिल्लो पटक विभागमा देखेको विवाद, अब पार्टीले पूर्ण एकता पाइसकेको हो के हो?
एकीकरणको प्रक्रियाले पूर्णता पाउने प्रक्रियाको करिब अन्तिम अन्तिमतिर हामी जाँदैछौँ। अझ केही महत्त्वपूर्ण कमिटीहरूको एकीकरण बाँकी नै छ, तर पनि अब चाहिँ यसले एउटा सम्पन्न हुने दिशा लियो भन्न सकिन्छ।
यो 15 महिना होइन, यो जेठ गत जेठ 3 गते यतिका यो एक वर्ष बित्दा समेत यो ढिलाइ चाहिँ किन केमा भयो ढिलाइ जस्तो लाग्छ?
हजुर, अनि यो त अब यसलाई एकदम एउटा स्वाभाविक हिसाबले हेर्दाखेरि चाहिँ अब नेपालका ठुला राजनीतिक दल, त्यसमा पनि कम्युनिस्ट पार्टीहरू विगतमा फरक फरक एउटा कार्यदिशाका साथ, फरक फरक उद्देश्यका साथ, फरक फरक चाहिँ एउटा चाहिँ कार्यक्रम कार्ययोजना साथ अगाडि बढिरहेका पार्टीहरू, कार्यनीति बोकेर हिँडेका पार्टीहरू एक ठाउँमा आइसकेपछि त्यसले एउटा समय लिने कुरा स्वाभाविक पनि हो। तर त्यसमा बिचमा हाम्रा केही शैलीगत, कार्यशैलीगत कारणले पनि यसमा ढिलाइ भयो। यसमा चाहिँ पार्टीभित्र यसको समग्र पार्टी एकीकरणलाई एउटा समग्र नीति बनाएर, त्यसको मापदण्ड बनाएर अनि त्यो मापदण्ड अनुसार स्वतस्फूर्त एकीकरणको प्रक्रिया चल्ने बाटोमा जाने वा यसलाई चाहिँ माथिल्लो तहको अथवा केन्द्रीय सचिवालयको वा अध्यक्षहरू वा खास नेताहरूले चाहिँ यसलाई टुङ्ग्याउँदै जाने, व्यक्ति छान्दै जाने प्रक्रिया वा विधि बनाएर विधि मार्फत चाहिँ एकीकरण गर्ने भन्ने विषयमा चाहिँ लामो डिबेटहरू भयो, अलमल भयो।
अलमल यसमै देखियो भनेपछि तपाईँको
त्यसले गर्दा यो 15 महिनाको समय चाहिँ हाम्रो एक हिसाबले चाहिँ पार्टी एकीकरणको यसले ढिलाइ भयो। त्यसले एउटा पार्टी पङ्क्तिमा अन्यलता सिर्जना गर्यो। थुप्रो पार्टी कार्यकर्ताहरूको चाहिँ यति लामो समय फजुलमा खर्च भयो र अझै पनि यसले यो एकीकरणलाई पूर्णता दिने र त्यो पूर्णता पाइसकेपछि फेरि यी सबै बनेका कमिटीहरूलाई चाहिँ एउटा सुव्यवस्थित योजनाका साथ अगाडि सञ्चालन गर्ने कुरामा चाहिँ अझै जुन ठोस एउटा मापदण्ड, एउटा सबैले चाहिँ सर्वस्वीकार्य भएको एउटा मापदण्ड बनेर चाहिँ अहिलेसम्म भइरहेका कुराहरू हुन नसक्दाखेरि त्यसले चाहिँ कतिपय अलमलहरू, कतिपय त्यसले थप अन्यलताहरू, त्यसले असन्तुष्टिहरू जन्माउने, जन्मिने, व्यक्त हुने त्यो चाहिँ प्रक्रिया पनि फेरि सँगै निरन्तर छँदैछ।
भनेपछि जसरी 6 महिनाभित्र टुङ्ग्याउने भनिएका जुन जुन विभागहरूको थियो पार्टी एकीकरणको सुरुवात हुँदाखेरि तपाईँले भन्नुभयो जस्तै यो यसको मापदण्ड त्यतिखेर नै बन्नु पर्थ्यो, त्यतिखेर बन्या भए यो अहिलेको अवस्था आउँदैन थियो।
अवश्य पनि सुरुमै मापदण्ड बनेको भए र त्यो सबैलाई एउटै मापदण्ड लागू भएको भए त्यसले हामीलाई एउटा बाटो त्यसले लिन्थ्यो। त्यो नहुँदाखेरि चाहिँ आज भइरहेका निर्णयहरू चाहिँ के विधिमा बसेर भइराखेका छन्, कुन मापदण्डमा भइराखेका छन्, कार्यकर्ताको मूल्याङ्कन चाहिँ समान स्तरका मान्छेहरूको मूल्याङ्कन किन फरक फरक भइराखेको छ, त्यो चाहिँ त्यो मापदण्डको अभावले नै त्यस्तो भएको।
हो
जस्तो तपाईँलाई भनौँ कि जिल्ला अध्यक्ष र सचिवहरूको चयन गर्दाखेरि सबै जिल्लामा एउटै मापदण्ड बन्यो, जसले गर्दाखेरि त्यसमा खास ठुलो प्रतिक्रिया केही आएन, होइन?
हो
किनभने त्यो एउटै मापदण्ड थियो, सबैलाई त्यो कुरा लागू भयो।
इच्छा व्यक्त गर्नेहरूले पनि त्यो मापदण्डका कारणले पाइन भन्ने भयो, पाउनेहरूले पनि मैले यो मापदण्डका कारणले पाएको हुँ भन्ने भयो, खास नेताको कारणले वा चाहिँ व्यक्ति विशेषको कारणले भएको हो भन्ने भएन नि त। हो, त्यस्तै अरू समग्र चाहिँ एकीकरणको प्रक्रियामा चाहिँ हामीले त्यस्तै प्रकारको विधिहरू नबन्दाखेरि चाहिँ एउटा त्यसले ढिलाइ गर्यो, दोस्रो त्यसले चाहिँ आम कार्यकर्ता पङ्क्तिलाई त्यो एकीकरणले त्यो कमिटीमा चाहिँ जिम्मेवारीको हस्तान्तरणले चाहिँ पाउने त्यो जिम्मेवारी पाउने व्यक्ति पनि एकदम उत्साहित हुन नसक्ने,
नपाउनेहरू
नपाउनेहरू पनि सन्तुष्ट हुन नसक्ने र आम चाहिँ तल फिल्डमा बसेर काम गरिरहेका साथीहरू, नेताहरू, कार्यकर्ताहरू पनि एउटा चाहिँ पार्टीमा हामी सबैप्रति नेताहरूले हेर्ने दृष्टिकोण एउटै हुन्छ भन्ने कुरा चाहिँ मा सन्तुष्ट हो अथवा त्यसमा ढुक्क हुन नसक्ने त्यो परिस्थितिले गर्दाखेरि चाहिँ यो अन्यलताहरू अथवा यो खालको चाहिँ चिजहरू विद्यमान छन्।
हो। यो नेपाल कम्युनिस्ट पार्टी सिद्धान्तमा चल्ने पार्टी है। यो अहिले किन यस्तो अवस्था आयो, जस्तै अब केन्द्रीय सदस्यहरू भूमिकाविहीन बस्नुपर्ने अवस्था होइन, अझै पनि कार्यकर्ताहरू जस्तै स्थानीय कमिटीहरू बन्न नसक्दाखेरिको एउटा अन्यलता जसले गर्दा पार्टीलाई कस्तो असर पर्यो?
वास्तवमा कम्युनिस्ट पार्टी भनेको विचार प्रधान पार्टी हो र यसले अवलम्बन गरेको विचार हामीले जुन मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त भनेका छौँ, समाजवाद उन्मुख जनताको जनवादलाई हामीले कार्यक्रम भनेका छौँ भने त्यो चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ सबभन्दा पहिलो नम्बरमा आम कार्यकर्ता पङ्क्ति स्पष्ट हुनु पर्यो, शिक्षित हुनु पर्यो, दीक्षित हुनु पर्यो, नम्बर एक। र पार्टीको चाहिँ मूल कुरा विचार हो र हामी त्यो सरकारमा बस्नेले पनि, पार्टीमा बस्नेले पनि, विभिन्न अरू चाहिँ राज्यका निकायहरूमा बसेर काम गर्नेले पनि त्यो चाहिँ विचारबाट चाहिँ गाइडेड भएर काम गर्नुपर्ने परिस्थिति निर्माण हुनुपर्ने हो। आज त्यो पक्ष चाहिँ आज कमजोर भइराखेको अथवा त्यो चाहिँ धेरै चाहिँ हराउँदै गइरहेको, विचार प्रधान होइन कि व्यक्ति प्रधानतर्फ जान लाग्यो भन्ने खालको एउटा चिन्ता छँदैछ। दोस्रो चाहिँ कम्युनिस्ट पार्टी भनेको विधिबाट चल्ने पार्टी हो। त्यहाँ चाहिँ व्यक्तिको शासन होइन, विधिको शासन हुन्छ, कमिटी प्रणाली हुन्छ। हामीले त्यसलाई लेनिनवादी सङ्गठनात्मक पद्धति भन्छौँ र त्यो चाहिँ हरेक व्यक्तिहरू चाहिँ कमिटीको मातहत हुन्छन्। तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, हरेक नेता कार्यकर्ता चाहिँ कमिटीको मातहत हुन्छ। कमिटीले चाहिँ व्यक्तिहरूलाई गाइड गर्छ, लिडरसिप गर्छ। त्यहाँ चाहिँ सामूहिकता हुन्छ, त्यहाँ चाहिँ त्यसको चाहिँ निर्णय प्रणाली चाहिँ संस्थागत हुन्छ, सामूहिक हुन्छ, संस्थागत निर्णय हुन्छ र त्यो निर्णय चाहिँ पार्टीको घोषित विधि अनुसार, विधान अनुसार हुन्छ। कोही पनि विधानभन्दा माथि छैन, कोही पनि पार्टीको पद्धतिभन्दा दायाँ बायाँ छैन भन्ने कुरा नै हाम्रो मूल कुरा हो भने आज हामीले चाहिँ त्यो विधि पनि हामीले चाहिँ सही रूपमा पक्रन कता कता अलमल भए जस्तो त्यस्तो अनुभूति आम पङ्क्तिले गरिरहेको स्थिति छ। त्यसैले गर्दाखेरि हामी चाहिँ पार्टीलाई नीति र विधि अनुसार सञ्चालन गर्ने, त्यो पद्धति अनुसार चल्ने, त्यो चाहिँ संस्थागत जीवनशैलीबाट चल्ने, त्यो चाहिँ सामूहिकतामा चल्ने र त्यसले चाहिँ सबै चाहिँ नेता कार्यकर्ताहरूप्रति तिनीहरूको मूल्याङ्कनमा गुण र दोषका आधारमा चाहिँ जिम्मेवारीको हस्तान्तरण गर्ने, जिम्मेवारी पालन गर्नेहरूले पनि त्यो अनुसार सञ्चालन हुने यो पद्धतिमा जानुको विकल्प छैन र त्यसमा आज जे अलमल देखिएको छ अथवा त्यसमा जुन कमीहरू देखिएका छन् त्यसलाई हामीले हटाउन आवश्यक छ।
यो पार्टीभित्र पनि जसरी यो तपाईँले भन्नुभयो जस्तै जसरी अलमल देखियो, विशेष त यो कार्यदिशालाई लिएर पनि केही समय विवाद रह्यो। किन यो चाहिँ यो जस्तो एकीकरणमै स्पष्ट थियो या पछि आएर फेरि विवाद देखिया हो?
होइन, यसमा चाहिँ वास्तवमा एकीकरण गर्ने क्रममा हामीले के भन्यौँ भने मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ, समाजवाद उन्मुख जनताको जनवाद हाम्रो चाहिँ कार्यक्रम हुनेछ र समाजवाद हाम्रो लक्ष्य हो भन्ने कुरालाई हामीले मूल रूपमा उल्लेख गऱ्यौँ। तर त्यो एक सङ्गठनको एकीकरणभन्दा अगाडि त्यसको व्याख्यासहितको समग्र राजनीतिक वैचारिक दृष्टिकोण पहिला क्लियर गरेर सङ्गठनात्मक एकीकरण गर्ने बाटोमा हामी गएको भए त्यो एउटा प्रक्रिया हुन्थ्यो, तर हामीसँग त्यो स्थिति थिएन। र हामीले चाहिँ एउटा चाहिँ मार्गदर्शक सिद्धान्त, अहिलेको चाहिँ लक्ष्य र उद्देश्यका बारेमा एउटा मोटो एउटा समान धारणा निर्माण गरेर हामीले सङ्गठनात्मक एकीकरणको प्रक्रियामा गयौँ र हामीले भन्यौँ कि विगतमा हामीले चाहिँ अवलम्बन गरेका, हिजो हामीले चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवाद भन्यौँ, हिजो हामीले चाहिँ जनताको जनवाद भन्यौँ, होइन, 21औँ शताब्दीको जनवाद भन्यौँ, त्यसका बारेमा हामीले महाधिवेशनमा टुङ्ग्याउने कुरा गऱ्यौँ।
हो हो हो
त्यो लगायतका विषयहरूमा समग्र टुङ्गो महाधिवेशनमा लाउनेछौँ भनेर हामीले भन्यौँ।
हो।
भनेपछि त्यो भनिसकेको जे विषय हो त्यसलाई हामीले अब महाधिवेशन नै पर्खिनुपर्छ,
अहिले भनिया जनताको जनवाद पनि तत्काल महाधिवेशनसम्मको लागि मात्र हो।
होइन। त्यो अहिले हामी चाहिँ महाधिवेशनमा त्यसले चाहिँ मूर्तता प्राप्त गर्छ, त्यसले पूर्णता प्राप्त गर्छ, त्यसको समग्र व्याख्या गर्छ, नेपाली समाजको चरित्र लगायत सबै कुरा गर्छ। अहिले जस्तो पार्टीले अहिले एउटा राजनीतिक प्रतिवेदन चाहिँ के अरे सचिवालयले पास गरेर आएको छ, त्यो चाहिँ त्यसलाई चाहिँ पूर्ण गर्ने, होइन, त्यो चाहिँ महाधिवेशनमा गर्छौँ हामीले। आज हामीले जे एकीकरणको सन्दर्भमा जे निष्कर्ष निकालेका छौँ हामी त्यसैबाट हामी आज गाइड हुने हो, हामी चल्ने हो। र सङ्गठनात्मक एकताको सन्दर्भमा हामीले चाहिँ जुन विधि बनाएका छौँ र जुन एउटा पार्टीभित्रको एउटा पार्टी सञ्चालनको हाम्रो चाहिँ एउटा परम्परा हो, आज हामीले अवलम्बन गरेको विधि हो, त्यसअनुसार हामी चल्ने कुरा नै अहिलेको सन्दर्भमा सही कुरा हो र हामी त्यसरी नै जानुपर्छ।
यो अहिलेसम्म केन्द्रीय कमिटीको बैठक बसेको छ कि छैन, के छ?
अब केन्द्रीय कमिटीको बैठक त अब आज हामी जेठ 3 मा घोषणा भएको, आजसम्म केन्द्रीय कमिटीको बैठक बस्न सकेका छैन। अब स्थायी समिति पनि जुन बस्नु सक्नु पर्थ्यो त्यो पनि हुन सकिरहेको छैन। अहिले केन्द्रीय सचिवालयले नै काम गरिरहेको अवस्था छ। सम्भवतः अब चाहिँ केन्द्रीय कमिटीको बैठक, स्थायी समितिको बैठक नियमित हुनुपर्ने जरुरी कुरा हो र त्यो आवश्यक कुरा हो। हामीले त्यो माग पनि गरिरहेका हौँ। अब आशा गरौँ कि यो सचिवालयले अहिले गरिरहेको चाहिँ सङ्गठनात्मक एकीकरणको काम सम्पन्न हुन साथ केन्द्रीय कमिटीको बैठक आयोजना होला।
यो जसरी यो पूर्ण एकतामा ढिलाइरहँदाखेरि केही महिना अगाडि संसदीय दलको बैठकमा जसरी नेता तथा सांसदहरूले नेतृत्वमाथि पनि आलोचना गरे, यो ढिलाइले कता कता यो जनता कार्यकर्ता होइन योमा अलिकति निराशापन देखाएको जस्तो देखियो नि होइन?
त्यो चाहिँ कम्युनिस्ट पार्टीभित्र हामीले चाहिँ हाम्रो भित्र हामीले एउटा अवलम्बन गर्ने अनुशासन अथवा हाम्रो विधिले चाहिँ तय गरेको कुरा के हो भन्दाखेरि हरेक कार्यकर्ताले आफूलाई लागेको कुरा, आफूलाई चाहिँ चित्त नबुझेको कुरा, त्यो आलोचना भन्नुहोस्, टिप्पणी भन्नुहोस्, सुझाव भन्नुहोस् अथवा चाहिँ नि एजेन्डामा चाहिँ आफ्ना चाहिँ मान्यताहरू राख्ने कुरा, त्यो चाहिँ गर्ने थलो भनेको मिटिङ हो।
सुझाव हो हो
मिटिङमा हामी त्यो विषयलाई घनीभूत छलफल गर्छौँ। त्यहाँ पक्ष हुन्छ, विपक्ष हुन्छ, त्यहाँ चाहिँ एजेन्डा वाइज लाइक डिसलाइक हुन्छ, अनेक चाहिँ बहस हुन्छ।
हो।
तर त्यहाँभित्र चाहिँ सबैले भनेका कुरा त पार्टीमा निर्णय त हुन सक्दैनन्, तर आफूलाई लागेको कुराहरू राखेपछि निर्णय जे हुन्छ त्यो फेरि हामी बोकेर हिँड्छौँ। छलफलमा हामी आफूलाई लागेको कुरा राख्छौँ, तर निर्णय जे हुन्छ सर्वसम्मत वा चाहिँ बहुमत अल्पमतबाट जे निर्णय हुन्छ त्यो निर्णय भइसकेपछि हामी त्यसलाई कार्यान्वयन गर्छौँ। यो हाम्रो चाहिँ प्रणाली हो, हामीले अवलम्बन गर्दै आइरहेको तरिका हो। तर के भयो भन्दाखेरि अब 15 महिनासम्म अब चाहिँ महिनासम्म मिटिङै नबस्ने भएपछि त अनि चाहिँ त्यो भन्ने ठाउँ नै भएन।
तर अब कहाँ भन्ने, कहाँ गुनासो राख्ने, हो हो गुनासो कहाँ राख्ने भन्ने कुरा पनि आयो। हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ उत्पन्न भएको समस्या हो। र यो चाहिँ के छ भने मिटिङहरू नहुने कुराले एक एजेन्डामा चाहिँ व्यवस्थित छलफल हुन सकेन, पाएन। त्यसले गर्दाखेरि चाहिँ निष्कर्षहरू चाहिँ कहाँबाट आउने भयो भन्दाखेरि चाहिँ निश्चित नेताहरूबाट मात्रै निष्कर्ष आउने भयो, जसले गर्दाखेरि त्यहाँ चाहिँ के छ भने तलका चाहिँ कार्यकर्ताका विचारहरू, जनताका विचारहरू कमिटीमा चाहिँ अथवा त्यो लिडरसिप तहमा भेन्टिलेट कसरी हुन्छ भन्दा उही कार्यकर्ताले नेतालाई भेटेर भनेको छ भने त्यो विषय भेन्टिलेट हुने भयो।
समेटिने कुरा भएन। हो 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 हो
यदि भनेको छैन, मिटिङ बसेर पर्खेको छ भनेदेखि त त्यो त त्यतिकै हराएर जाने भयो।
हो।
त्यसले गर्दाखेरि त्यसैले कम्युनिस्ट पार्टीमा बैठकको ज्यादै ठुलो महत्त्व रहेको छ। त्यो महत्त्व वास्तविक सही कुरा हो र यो बैठकको ढिलाइले चाहिँ अवश्य पनि कतिपय निर्णयहरू चाहिँ सही निर्णय हुन नसक्नुका लागि, नसक्नुका पछाडि त्यो मिटिङ नहुने कुरा नै मूल कारण हो।
भनेपछि समस्या यहाँ धेरै देखियो।
हो, समस्याहरू छन्।
अहिले जसरी अहिले पार्टी सञ्चालन हुनु पर्यो, त्यसरी सञ्चालन भइरहेको छैन मान्नुहुन्छ?
होइन, पार्टी चाहिँ पार्टीका कमिटीहरू जुन नियमित र व्यवस्थित रूपले सञ्चालन हुनुपर्ने हो, जसलाई विधानले चाहिँ जुन त्यसको समय सीमा तोकेको छ त्यो अनुसार भएका छैनन्। यो सही कुरा हो, तथ्य कुरा हो। त्यो नभएका कारणले नभएपछि त समस्या उत्पन्न हुने नै भयो र भइराखेका छन्।
अहिले जस्तै अब स्थानीय स्तरमा चाहिँ यो कसरी आफ्नो यो पार्टीले आफ्नो एक्टिभनेस देखाइरहेछ, कस्तो सञ्चालन भइरहेछ?
अहिले पछिल्लो समय त अब जिल्ला कमिटीहरू बनिसकेपछि जिल्ला
जिल्ला इन्चार्ज सह इन्चार्ज पनि तोकिसकेपछि
कमिटीहरू चाहिँ अब कम्तीमा बैठकहरू बस्ने, जिल्लाका समस्याहरूलाई चाहिँ संश्लेषण गर्ने, त्यसलाई चाहिँ हल गर्ने, त्यहाँ सचिवालय बनेको छ, कार्यालय बनेको छ। त्यसैले गर्दाखेरि जिल्लाहरू चाहिँ अब अहिले चाहिँ तुलनात्मक रूपले चाहिँ व्यवस्थित रूपले सञ्चालित हुने प्रक्रियामा छन्। अब प्रदेश कमिटीहरू पनि अब अहिले चाहिँ तिनीहरूको बैठकहरू सामान्यतया कमिटीहरू बनिसकेपछि केही न केही गतिविधिहरू चाहिँ संस्थागत ढङ्गले चल्दैछन् र बाँकी रहेका चाहिँ एकीकरणका कामहरू जस्तो अब चाहिँ अरू बाँकी जति पनि कामहरू छन् ती सबै चिजहरू छिटो टुङ्ग्याएर हामीले चाहिँ व्यवस्थित ढङ्गले केन्द्रीय कमिटीको बैठक, स्थायी समितिको बैठक, अरू चाहिँ मातहतका कमिटीका बैठकहरू बस्दै अब चाहिँ पार्टीलाई अरू चाहिँ योजनाका साथ हामीले चाहिँ लिएको लक्ष्यमा अगाडि बढ्ने गरी हामीले सुव्यवस्थित चलाउनु पर्ने आवश्यकता छ।
हो। यो अहिले नेतृत्वले जसरी जस्तै जिल्ला इन्चार्ज र सह इन्चार्ज तोकिँदाखेरि यो जसरी 15 महिना 13 महिनामा तोकियो यो होइन, यो सुरुमै गरिदिएको भए हुन्थ्यो, किनकि जसरी पहिलाकै जिल्ला इन्चार्ज र सह इन्चार्जले जिम्मेवारी दिने कुरा भयो नि, यसलाई त अघिल्लो पहिलो पटक यो फेजको यो काम चाहिँ पहिल्यै गरिदिएको भए हुन्थ्यो नि होइन?
हो, त्यसो भएको भए आजसम्म हामी धेरै काम गरिसक्थ्यौँ। एउटा अर्को चाहिँ फेरि पनि हामी अहिले चाहिँ इन्चार्ज सह इन्चार्जहरू तोक्दा वा चाहिँ कमिटीका चाहिँ अध्यक्ष सचिवहरू अथवा अहिले जे जनवर्गीय सङ्गठनहरूको जति पनि चलिराखेको छ यसमा पनि प्रश्नहरू उठिराखेका छन् कि यसको चाहिँ हिजो जस्तो जिल्ला अध्यक्षहरू बनाउँदाखेरि, जिल्ला सचिव र अध्यक्ष बनाउँदाखेरि जे मापदण्ड बनाइयो, त्यसै गरी जिल्ला इन्चार्ज सह इन्चार्ज बनाउँदाखेरि जुन मापदण्ड बनाइयो, पहिला जो भएका थिए उहाँहरूलाई नै निरन्तरता दिने भन्ने कुरा जुन भयो हो, त्यसै गरी अहिले चाहिँ पछिल्लो समयमा यो चाहिँ विभिन्न विभागहरूको जनवर्गीय सङ्गठनहरूको भन्दाखेरि फेरि त्यहाँ कुनै मापदण्ड छैन।
हो
त्यहाँ चाहिँ सिनियर जुनियरको मापदण्ड छैन, त्यहाँ चाहिँ के छ भन्दाखेरि विगतमा चाहिँ को कहाँ थियो भन्ने कुरा पनि छैन। यसले गर्दाखेरि चाहिँ यसमा पनि त्यो एउटा चाहिँ मापदण्डको आवश्यकता थियो, जसले गर्दाखेरि यसमा पर्ने र नपर्नेहरूको बिचमा चाहिँ के कारणले पर्यो र के कारणले परेन भन्ने कुराको चाहिँ जसरी इन्चार्ज सह इन्चार्ज किन कसरी बने भन्दा एउटा रिजन भयो नि, अध्यक्षहरू बन्ने कुराको एउटा रिजन भयो भने अरूको चाहिँ रिजन किन भएन भन्ने त फेरि पनि यसले प्रश्न जन्माएको छ।
हो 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 हो। जसरी तपाईँले रिजनको कुरा गर्नुभयो, यो पछिल्लो पटक जसरी जिम्मेवारी दिने विषयमा कुन नेताले आफ्नो मान्छे राख्ने भन्ने विषयमा अलि ढिलाइ गर्दाखेरि यो अवस्था आएको
होइन, त्यसले चाहिँ त्यो त ढिलाइले अवश्य पनि त्यो चाहिँ समस्या त खडा गरिहाल्छ।
हो। हो
एक दोस्रो चाहिँ व्यक्तिलाई चाहिँ अथवा भनौँ न केन्द्रीय कमिटीका सदस्यहरूलाई नै, जस्तो हामी कहाँ चाहिँ अहिले यहाँ देखिरहेको छ नि, अब चाहिँ प्रदेश सरकारमा चाहिँ मन्त्री हुनुभएका नेताहरू
हो
अब अहिले चाहिँ अब केन्द्रीय विभागका चाहिँ प्रमुख भइराख्नु भएको छ।
हो
हिजो हामीले चाहिँ सुरुमा पार्टीले एउटा दृष्टिकोण बनायो कि मन्त्री हुनुभएका, जस्तो विगतमा पनि हामीले लामो अभ्यास गर्दै आइरहेको मन्त्री भएको चाहिँ नेताहरू विभागको चाहिँ प्रमुख कार्यकारी भएर चाहिँ काम नगर्ने, मन्त्री भएपछि स्वतः पार्टी काम चाहिँ त्यो ठाउँमा अर्को आउने हिजोको प्रचलन थियो। आज गाउँपालिकाको प्रमुख उपप्रमुख अथवा नगरपालिकाको प्रमुख उपप्रमुख चाहिँ प्रदेशको चाहिँ मन्त्रालयमा चाहिँ मन्त्रीको नेतृत्व पाउनुभएको, सङ्घीय सरकारको मन्त्री हुनुभएको नेताहरू पनि आज चाहिँ फेरि
केन्द्रीय
पार्टीका चाहिँ कार्यकारी विभागको समेत जिम्मेवारी लिने दिने स्थिति आयो। हिजो हामीले त्यो नगर्ने भन्ने विगतको सुरुको कुरा थियो। त्यसैले हामी कहाँ चाहिँ यस्तो किन भइराखेको छ?
एकातिर एउटा चाहिँ एउटा सँगै एउटै कमिटीमा लामो समयदेखि बसिरहेको एउटा साथीलाई चाहिँ दुईटा तिनवटा चारवटा पाँचवटा जिम्मेवारी छन्, अर्को त्यही सँगै भयो, सँगै काम गरेको, सँगै आएको उत्तिकै जिम्मेवार अर्को मान्छेलाई चाहिँ त्यहाँ पनि के छ भन्दाखेरि सह इन्चार्ज, उपप्रमुख, के प्रमुख भइरहेको भनेपछि यो खालको कुरा किन भइराखेको छ भन्ने चाहिँ यो चाहिँ वास्तवमा मैले बुझ्न नसकेको कुरा छ।
एउटा कार्यविधि बनाउने, दुई जिम्मेवारी, दुई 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 तिन हो। यसरी बुझ्दा हुँदैन त्यसलाई। जसरी अब नेपालको हरेक राजनीतिक पार्टीमा गुट उपगुटको कुरा गरिरहँदा नेकपा पनि अछुतो छैन, त्यही गुट उपगुटले सिर्जना गरेको यो प्रतिफल
त्यही कुरा हामीले भनिराखेका छौँ कि अब हामी हिजो एक अर्काको बिचमा निषेधको सम्बन्ध राखेका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर हामी एउटै पार्टी बनिसक्यौँ भने अब त्यो पार्टीभित्र विगतको चाहिँ महाधिवेशनमा कसले कसलाई भोट हालेको थियो, कसले कसलाई भोट हालेको थिएन, हिजो कसले चाहिँ कसलाई समर्थन गरेको थियो गरेको थिएन भन्ने कुराका आधारमा अथवा कसको चाहिँ कहाँ चाहिँ विभिन्न चाहिँ आफ्ना पारिवारिक चाहिँ व्यावसायिक वा चाहिँ के का आधारमा के सम्बन्ध छन् भन्ने कुराका आधारमा पार्टीभित्र व्यक्तिको मूल्याङ्कन हुने कुरा हुन्छ भने त्यसले चाहिँ पार्टीलाई सही ठाउँमा पुर्याउन सक्दैन।
हो। माओवादी हो, पारिवारिक नातागोता हो,
पार्टी त हाम्रो निम्ति यो नेपाल कम्युनिस्ट पार्टी बनेको भनेको त यसमा काम गर्ने कार्यकर्ताको लागि मात्रै होइन नि त, यो त देशका लागि, जनताका लागि, मुलुकको चाहिँ जनताको मुक्तिका लागि बनेको कुरा हो।
जनताको लागि हो। हो।
त्यसैले आज म हेर्दैछु कि हामीले हेरिराखेका छौँ कि आज चाहिँ एउटा साथीलाई चाहिँ एउटा कार्यकारी राज्यको जिम्मेवारी छँदैछ अनि उसले चाहिँ थप जिम्मेवारी आफै लिन चाहन्छ र आफैले चाहिँ मलाई यो जिम्मेवारी छँदैछ, अर्को साथीलाई जिम्मेवारी छैन उसलाई दिउँ भनेर उसले आफैले भन्न सक्दैन र आफैलाई माग्छ। जब हामी हाम्रो मुक्तिको चाहिँ समाज परिवर्तनको लक्ष्य एउटै हो, जनताको मुक्ति हाम्रो चाहिँ सामूहिक लक्ष्य हो भने त्यो लक्ष्यमा पुग्ने कुरा त हामी सामूहिक हिसाबले नै हरेकले चाहिँ जिम्मेवारी आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरेर जानु पर्यो नि। हो, त्यो चाहिँ विषयमा चाहिँ सायद किन हामी चाहिँ आज पनि म यसो हेर्छु कि सिनियर सिनियर नेताहरू, शीर्ष नेताहरू नै आज कहीँ पनि चाहिँ हामीले त्यो त्यागको, समर्पणको, हामी त नेताहरूमा त्यो त्याग र समर्पणको चाहिँ खानीको रूपमा नेताहरूलाई देख्न चाहन्छौँ। हामी कार्यकर्ताले, आम जनताले त्यो देख्न चाहन्छन्, जसले मुलुकको लागि चाहिँ सारा चाहिँ के छ भने गुमाएर आयो, मुलुकको परिवर्तनका लागि, यो गणतन्त्र ल्याउनको लागि आफ्नो सिङ्गो चाहिँ गुमाएर आएको लिडरसिपमा आज त्यो त्याग र समर्पण अझ बढी चाहिँ प्रखर भएर आउनुपर्ने आवश्यकता हो भन्ने म ठान्छु। जसले गर्दाखेरि चाहिँ नेतालाई अनुसरण गरेर पछिल्लो पुस्ता पनि उसको पछाडि, उसको चाहिँ त्यो समर्पणको भावनाका पछाडि लामबद्ध हुन सकोस्, यो चाहिँ कुरा आज हामीले देखाउन सक्नुपर्ने हो, देखाउन सक्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु।
यो जनताले भने जस्तो यो शक्तिको लागि सब अन्धो हुन्छ भने जस्तै यो नेकपाभित्र नेतृत्वमा जुन पावरको कुरा छ नि, तपाईँले जोड्नुभयो, पावरको लागि हो यो।
होइन, मलाई म हुन त मेरो बुझाइ कमजोर भएर पनि होला होइन, म चाहिँ मैले बुझ्न नसकेको कुरा पनि होला, तर हामीले यो बिचको अवधिभित्र हामीले चाहिँ त्यो स्कुल विभागको नाममा, सङ्गठन विभागको नाममा वा अरू चाहिँ विभागहरूको नाममा जुन शीर्ष नेताहरूकै बिचमा जुन खालको चाहिँ एउटा चाहिँ दौड हामीले देख्यौँ, त्यो
दुई अध्यक्षबीच जसरी दुई खेमामै बैठक बसे,
चाहिँ के छ भन्दाखेरि त्यस्तो आवश्यक हो र?
जसले गर्दाखेरि सचिवालय बैठक पटक पटक स्थगित भयो।
त्यस्तो आवश्यक होइन भन्ने ठान्छु मैले। अब त्यसमा म गलत हुन सक्छु।
यी यस्ता दौडधुप, यी यस्ता कारणले गर्दाखेरि पार्टीलाई कहाँ पुर्याउँछ?
त्यसले समग्रमा चाहिँ अहिले चाहिँ यो हामीले जुन लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यो लोकतान्त्रिक गणतन्त्र भनेको त हिजोको जानिया राणा शासन गलत व्यवस्था थियो, हिजोको निरङ्कुश पञ्चायती व्यवस्था गलत व्यवस्था थियो, त्यो जनताको व्यवस्था थिएन, त्यसकारणले हामीले जनताको व्यवस्था ल्याएका हौँ भने जनताको व्यवस्था ल्याइसकेपछि त्यो जनताको व्यवस्था ल्याउने काममा नेतृत्व गर्ने पार्टी र त्यो काममा नेतृत्व गर्ने नेता, नेतृत्वकर्ता, त्यो त चाहिँ जनताको आँखामा नबिजाउने, नानीभित्र नबिजाउने, जनताले चाहिँ त्यो हिजो जसरी निरङ्कुश शासनकालमा चाहिँ जनताले आफ्नो चाहिँ सानो झुपडीमा, आफ्नो घरमा, त्यसको चाहिँ छतमा नेताको चाहिँ नि सम्पूर्ण कुरा स्याहार सम्भार गरेर उसको सुरक्षा गरेर जसरी चाहिँ उसले आफूले जन्माएको छोराछोरीलाई भन्दा प्यार गरेर चाहिँ पालेको कारणले आज यो नेपाल कम्युनिस्ट पार्टी यो ठाउँमा आएको हो नि त।
हो हो।
भनेपछि हामीले अब चाहिँ आगामी दिनमा यो कम्युनिस्ट पार्टीलाई, यसको नेतृत्वलाई त्यसै गरी जनताले माया गर्ने, त्यसै गरी पालन पोषण गर्ने, त्यसै गरी अरू साथ सहयोग दिएर यसको नेतृत्वमा मुलुकको चाहिँ सर्वाङ्गीण हित हुने, हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता बलियो हुने, हाम्रो चाहिँ जीवनस्तर माथि आउने र हामीले संविधानमै लेखेको समाजवाद हासिल गर्ने यात्रा त अझै कठिन यात्रा छ। त्यो यात्रामा सम्पन्न गर्नको लागि चाहिँ हामी नेतृत्व तहमा हामीमा एउटा चाहिँ अझ बढी चाहिँ त्यागको, समर्पणको, अझ बढी जनपक्षधरताको आवश्यकता छ र त्यो चाहिँ कुरा केवल कम्युनिस्ट पार्टीले पुरा गर्न सक्छ, त्यो कुरा केवल नेपाल कम्युनिस्ट पार्टीले पुरा गर्न सक्छ र त्यही पुरा गर्नका लागि हामीले चाहिँ विशाल पार्टी बनाएका हौँ, दुईटा पार्टीलाई एकता गरेका हौँ र यो चाहिँ यसलाई त्यस रूपमा अगाडि बढाउनको लागि अहिले जति पनि कतिपय जनस्तरबाट उठेका हामीप्रतिका क्वेसनहरू छन्, जनस्तरबाट हामीप्रति आएका आलोचनाहरू छन्, त्यसलाई हामीले करेक्सन गरेर जानुपर्छ।
जसरी राजनीतिमा, नेपालकै राजनीतिमा नयाँ पुस्ताहरूको जन्मिएका छन्, उदाएका छन्, यसरी पार्टीभित्र नयाँ पुस्तालाई अवसर चाहिँ कहिले पाउला?
अब वास्तवमा चाहिँ आम रूपमा अब चाहिँ यो दोस्रो पुस्ता भनौँ न, पछिल्लो पुस्ता, युवा पुस्ता, अब हामी स्वयं, म स्वयं तपाईँसँग अहिले बोलिराखेको मानिस चाहिँ अब कहिले कहिले गाउँतिर कार्यक्रममा गयो भने आसन ग्रहण गराउँदाखेरि युवा नेता भनेर सम्बोधन गर्नुहुन्छ, तर म स्वयं युवा छैन, त्यो चरण त मेरो पार भइसक्यो।
पछिल्लो पुस्ता। हो हो
भनेपछि यसलाई यो नेतृत्व हस्तान्तरणको पनि फेरि कम्युनिस्ट पार्टीमा त्यत्तिकै छोडिदिनुहोस् भनेर त छोडिने कुरा पनि होइन, यसको त आफ्नो प्रक्रिया छ, महाधिवेशन हुन्छ, त्यो प्रतिस्पर्धामा चाहिँ श्रेष्ठता हासिल गर्न सक्ने त फेरि चाहिँ युवा पुस्ता भन्नेले पनि आफूलाई त्यस रूपमा तयार गर्नुपर्छ।
हो
तर सँगसँगै कम्युनिस्ट पार्टी भनेको हाम्रो चाहिँ हामीले धेरै हेऱ्यौँ भने, हाम्रो छिमेकी चीनमा हेऱ्यौँ भने हामीले देख्छौँ कि चाहिँ एउटा महाधिवेशनपछि अर्को महाधिवेशनमा पुग्दाखेरि चाहिँ अर्को लिडरसिप को हुन्छ भन्ने कुराको एउटा तयारीका साथ अगाडि बढ्ने, त्यो एउटा पार्टीमा नेतृत्व निर्माणको चाहिँ नयाँ नेतृत्वको निर्माणको एउटा प्रक्रिया नै चाहिँ कम्युनिस्ट पार्टीभित्रको एउटा प्रक्रिया पनि हो। तर आज त्यो चाहिँ पक्ष त्यो पक्ष चाहिँ कमजोर हुँदै गइरहेको छ र अझै हामीले अहिले चाहिँ अलिअलि देखिरहेका छौँ कि अहिले त झन् चाहिँ सबै जिम्मा चाहिँ
पुरा
नेताहरूले नै लिन चाहने, छोड्न केही पनि नचाहने,
हो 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 नचाहने, हो हो
नेताहरू अलिकता चाहिँ माथि बसेर चाहिँ नेताहरूको गाइडलाइनमा
नयाँ पुस्तालाई अवसर, हो अवसर दिने काम
अरूलाई चाहिँ हामीले काम गर्न पाउने अवसर चाहिँ त्यो कुरा त स्वयं नेताहरूले नै गर्न सक्नुपर्छ, बुझ्नुपर्ने कुरा हो।
बुझ्नुपर्ने हो।
र त्यो चाहिँ म त के ठान्छु भन्दाखेरि त्यसो गरेर नै नेताहरूको अझ बढी उचाइ बढ्छ, नेताहरू अझ बढी सम्मानित हुन्छन् र नेताहरूको त्यसले नै फेरि हाम्रो चाहिँ सफलताको बाटो पनि त्यसले चाहिँ सुनिश्चित गर्छ।
यो कुरा नेतृत्वले बुझ्नु जरुरी छ। नेतृत्व र
त्यसरी जान सके राम्रो हुन्थ्यो।
अहिले कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारको नेतृत्व नेकपाले नै गरिरहेको छ। पछिल्लो समय जसरी जनताले जनअपेक्षा राखेका थिए, अपेक्षा त्यो, तर अहिले कता कता असन्तुष्टि पनि देखिन थालेका छन्। के छ यो पार्टीभित्र सरकारले गरेका काम कारबाही पार्टीभित्र छलफल हुन्छ?
छलफल हुन आवश्यक छ। केन्द्रीय सचिवालयले र योभन्दा अगाडि चाहिँ बसेको केही महिना अगाडि, कति महिना भयो, स्थायी समितिको बैठकमा पनि यो कुरा भएको र पछि पनि पटक पटक भएको कि पार्टीमा चाहिँ यो चाहिँ पार्टी एकीकरणदेखि यहाँसम्मको, यो सरकार बनेदेखि यहाँसम्मको सरकारको काम र पार्टी काम दुइटै कुरा चाहिँ पार्टीभित्र समीक्षा हुन जरुरी छ र हामीले चाहिँ यो बिचमा कहाँनिर के कमजोरी भयो र के कारणले भयो त्यसको चाहिँ पहिचान गरेर त्यसको चाहिँ समाधान गर्ने। आलोचनाहरू चाहिँ आग्रहपूर्ण भएका छन् भने पनि
सत्य तथ्य
त्यसलाई चाहिँ त्यो आग्रहपूर्ण भएको हो भन्ने कुरा बुझ्नु पर्यो, त्यो बैठकले पार्टीले त्यसलाई अनुभूति गर्नु पर्यो।
पार्टीले हो हो
यदि चाहिँ जानेर वा नजानेर कमीहरू भएका छन् गर्दा गर्दै भने त्यसलाई करेक्सन गरेर जानु पर्यो। त्यसैले हामीले चाहिँ त्यो तथ्यमा पुग्नको लागि फेरि पनि बैठकको आवश्यकता छ। जब बैठकहरू हुँदैनन् चाहिँ त्यसले सही निष्कर्ष बैठकले निर्णय नगर्दासम्म त्यो चाहिँ यही हो भनेर चाहिँ भनिने कुरा चाहिँ व्यक्ति व्यक्तिका आफ्ना भनाइहरू हुन्छन्, त्यो चाहिँ संस्थागत भनाइ हुँदैन, जसलाई चाहिँ सबैले चाहिँ पालन गरेर जान सक्दैनन्। किनभने चाहिँ 10 जना मान्छेको एउटा कमिटी छ भनेदेखि त एउटै चिजलाई हेर्ने दृष्टिकोण 10 जनाको अलग अलग हुनसक्छ, तर 10 जनाका दृष्टिकोणलाई जब हामी एउटै डालोमा हालेर त्यसलाई प्रशोधन गरेर जब हामी निष्कर्ष निकाल्छौँ त्यो 10 जनाको सामूहिक कुरा हुन्छ, संस्थागत कुरा हुन्छ, त्यसलाई सबैले बोकेर हिँड्छन्।
हो हो हो।
हो, यो नै चाहिँ कम्युनिस्ट पार्टीको पद्धति हो र त्यो अवलम्बन गरेर मात्रै हामी जानुपर्छ। र यसमा चाहिँ समीक्षाको क्रममा चाहिँ आग्रहपूर्ण ढङ्गले आएका चिजहरू के हुन्, तथ्यपूर्ण ढङ्गले आएका कुरा के हुन्, हामीले करेक्सन गर्नुपर्ने कुरा के हो, कमी कहाँनिर रहेको हो, हामीले राम्रा कामहरू के के गर्यौँ। यहाँ त त्यसलाई एक ठाउँमा लिएर आएर छलफल नगर्दासम्म त राम्रा काम यी नै नै भएका हुन्, 1 2 3 4 5 10 भन्ने चिज पनि आज चाहिँ आउन सकेका छैनन् र त्यो कुरा जनता कहाँ पुर्याउन सकिएको छैन। जहाँसम्म तपाईँले भन्नुभएको चाहिँ सरकारको कामको प्रसङ्ग हो, हामीले फेरि त्यसमा चाहिँ स्पष्टका साथ भन्न के सक्नुपर्छ भने पहिलो चाहिँ आर्थिक वर्षको बजेट नीति कार्यक्रम भन्दा दोस्रो चाहिँ वर्षमा आइपुग्दाखेरि धेरै सकारात्मक त्यो जनस्तरबाट त्यसका प्रतिक्रियाहरू पनि हामीले देख्न सक्छौँ र त्यो चाहिँ फेरि हामी त्यसलाई सही ढङ्गले नै भन्नुपर्छ।
चालु आर्थिक वर्षमा 8.5 आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य अहिलेको सरकारको छ।
त्यसको लागि धेरै ठुलो मेहनतको आवश्यकता छ। त्यो सम्भव छ, तर त्यसमा चाहिँ पार्टी सरकार सँगै त्यो हासिल गर्नको लागि एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ।
यो सरकारले ल्याएका जसरी निर्णयहरूमा जस्तै पार्टी कार्यकर्ताहरू पार्टी पङ्क्ति बिचमा त्यसको कार्यान्वयन पक्षलाई सबल बनाउन कार्यकर्ताहरूको पनि मुख्य भूमिका रहन्छ होला नि, होइन?
त्यो त कार्यकर्ताको भूमिका बिना, कार्यकर्ताको सहभागिता बिना, कार्यकर्ताको संलग्नता बिना त्यो त सम्भव हुने कुरै भएन। त्यसैले पार्टी र सरकारको सम्बन्ध भनेको नङ र मासुको जस्तो सम्बन्ध हो। पार्टीले लिएको नीतिको प्रकाशमा सरकारले योजना बनाउने र त्यो योजना कार्यान्वयन गर्नको लागि एउटा त सरकारी संयन्त्र त्यसमा परिचालित हुने भयो, सँगै त्यसलाई सफल बनाउनको लागि चाहिँ पार्टी पङ्क्ति पनि सँगै हिँड्न पर्छ, हिँड्न आवश्यक छ।
हो।
जसले गर्दाखेरि चाहिँ पार्टी मार्फत जनसहभागिता, सरकारले अगाडि सारेका चाहिँ योजनाहरूलाई समयमा पारदर्शी ढङ्गले, त्यहाँ चाहिँ कुनै भ्रष्टाचार हुन नदिकन, त्यहाँ चाहिँ एकदम
निष्पक्ष,
कुनै चाहिँ कमिसनको खेल हुन नदिकन, त्यसलाई चाहिँ जति सरकारले जुन योजनामा जति बजेट चाहिँ छुट्याएको छ त्यो सही रूपले कार्यान्वयन हुनको लागि चाहिँ त्यसमा जनसहभागिता, त्यसमा पार्टीको सहभागितालाई चाहिँ जोड्नको लागि पार्टी कार्यकर्ताको, पार्टीका कमिटीहरूको महत्त्वपूर्ण रोल हुन्छ र त्यो कुरा हामीले गरेर जान सक्नुपर्छ।
गुणस्तरीय। यो पछिल्लो पटक तपाईँले भन्नुभयो जस्तै जसरी जानुपर्ने हो पार्टी पङ्क्ति सरकारको काम कारबाहीको लाई जसरी लिएर प्रभावकारिता देखिनु पर्थ्यो त्यसो हुन सकेन।
त्यो त भनौँ न, जब पार्टी नै व्यवस्थित भएर एकीकृत भएर त्यसको कमिटीगत सञ्चालन हुन सकिरहेको छैन भनेदेखि त त्यो फङ्सनमा त्यो अपेक्षा गरेर भएन नि।
नेतृत्वले बुझ्नु पर्थ्यो नि, होइन यो?
त्यसको लागि नै हामी त्यसको लागि नै हामी चाहिँ छिटो एकीकरणको कुरा उठाइरहेका हौँ।
हो
यहाँ त चाहिँ के छ भने पार्टीले जस्तो स्थानीय तहमा चाहिँ गाउँपालिकामा, नगरपालिकामा, प्रदेशमा सरकारले अगाडि सारेका योजनाहरू सफल बनाउनलाई त पार्टी, कम्युनिस्ट पार्टी र त्यसमा पनि फेरि कम्युनिस्ट पार्टीले कोअर्डिनेसन गरेर त्यो विकासका कामहरूमा अरू पार्टीलाई पनि संलग्न गरेर सामेल गराएर हिँडाउने दायित्व समेत पार्टीको लिडरसिपको हुन्छ, पार्टी कमिटीको हुन्छ। त्यो भूमिकाको लागि चाहिँ हामीलाई चाहिँ पार्टी चाहिँ एकीकृत भएर बनेको कमिटी र त्यसको सञ्चालन र त्यो चाहिँ नीति र विधिसम्मत ढङ्गले त्यसको आवश्यकता हो।
हो हो। पार्टीमा दुई अध्यक्ष हुनुहुन्छ होइन?
हुनुहुन्छ।
यो कता कता यो एक व्यक्ति एक पद भन्ने जसरी कुरा पनि आएको थियो बाहिर, तपाईँलाई के लाग्छ?
होइन, एक व्यक्ति एक पद भनेको चाहिँ समग्र हामीले माथिदेखि तलसम्म त्यो त हामी कहाँ चाहिँ अध्यक्ष भन्ने त हाम्रा दुईजना नेता हुनुहुन्छ, तर त्यो पद एउटै हो होइन।
पद एउटै हो,
हामीले त्यसलाई एउटै नै मान्नुपर्छ, एउटै हो त्यो। अनि त्यस पछाडि गएर त्यसपछिको चाहिँ कार्यविभाजनमा र फेरि उहाँहरूको पनि कार्यविभाजन त हुन्छ नि त, दुईटा अध्यक्षको पनि कार्यविभाजन हुन्छ, भए पनि दुईजना व्यक्ति भएपछि त दुईटाको कार्यविभाजन त हुन्छ।
पद एउटै भए पनि कार्यविभाजन त फरक फरक रहला नि। हो,
यो कार्यविभाजनको अन्तिम समयसम्म पुग्दाखेरि तपाईँले आज जे निर्णय भएर चाहिँ बाहिर सार्वजनिक भइरहेका छन्, यो चाहिँ सम्पूर्ण चाहिँ सङ्गठनको एकीकरणको प्रक्रिया टुङ्ग्याएर त्यसको अन्तिम निर्णय गरेर त्यो चाहिँ अन्तर्पार्टी निर्देशन जारी हुँदाखेरिसम्म हामीले देख्न सक्छौँ कि पढ्न सक्छौँ र त्यो नै फाइनल कुरा हुन्छ कि दुईटा अध्यक्षहरूमध्ये अध्यक्षहरूको कार्यविभाजन के भयो होइन, त्यसपछि चाहिँ सचिवालयका नेताहरूको कार्यविभाजन के भयो, चाहिँ स्थायी समितिका, केन्द्रीय कमिटीका अनि तलका चाहिँ कार्यविभाजनहरू के भयो भन्ने कुराको समग्र पिक्चर चाहिँ आउँछ। त्यो चाहिँ जति छिटो हुनुपर्थ्यो त्यो हुन नसक्दाखेरि चाहिँ जुन चाहिँ त्यसले केही न केही हामीलाई क्षति गरिराखेको छ
जसरी अध्यक्षको कार्यविभाजन कुराहरू गर्नुभयो तपाईँले, जस्तै यो सरकारको नेतृत्व एकजना अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ होइन, यो पार्टीको पनि उहाँले गरिरहनु भएको छ। अहिले पार्टी एकजनालाई सरकारले एकजना नेतृत्व गर्दा के हुन्छ?
होइन। त्यो विषय भनेको कार्यविभाजनको विषय हो। कार्यविभाजनको प्रक्रियामा चाहिँ गइसकेपछि त्यो विषय पनि कसरी जाने भन्ने कुरा चाहिँ बैठकले निर्णय गर्नुपर्छ
यसरी जाँदाखेरि जसरी विवाद देखेका आन्तरिक जस पार्टीभित्रको आन्तरिक व्यवस्थापन पूर्ण हुने थियो कि भन्ने हो।
होइन। त्यही त, त्यसको व्यवस्थापन त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यहाँ चाहिँ अहिलेको अभ्यासमा चाहिँ अब प्रधानमन्त्री चाहिँ हाम्रो
केपी शर्मा ओली
केपी शर्मा ओली अध्यक्षले गरिराख्नु भयो, नेतृत्व गरिराख्नु भएको छ, तर फेरि पनि सरकारको नेतृत्व कसले गरिरहेको छ भन्दा त कम्युनिस्ट पार्टीले गरिरहेका छन्।
हो, कम्युनिस्ट पार्टीले गरिरहेको
त्यो कम्युनिस्ट पार्टीको नेतृत्व कसले गरिरहेको छ भन्दा दुईटा आदरणीय नेताहरूले गरिराख्नु भएको छ।
दुई अध्यक्ष हो। हो,
भनेपछि समग्रतामा हेर्दाखेरि चाहिँ यो पार्टी मूल कुरा हो। आज पार्टीको नेतृत्व हामीसँग दुईजना आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूको अरू कामलाई, दैनिक कामलाई, पार्टीको कामलाई पनि व्यवस्थित गर्ने, सरकारको कामलाई पनि व्यवस्थित रूपले सघाउने प्रयोजनका लागि उहाँहरूको चाहिँ काम कार्यक्रमिक कार्ययोजना र कामको चाहिँ मुख्य प्राथमिकता केमा तोक्ने भन्ने कुरा चाहिँ पार्टी स्थायी समितिले, सचिवालयले, केन्द्रीय कमिटीले चाहिँ टुङ्ग्याउँछ भन्ने मलाई लाग्छ, टुङ्ग्याउन आवश्यक छ।
म फेरि हामी कुराकानीको सुरुवातमा फर्केँ। जसरी स्कुल विभागको विवादमा जसरी देखियो यो आकाङ्क्षी बढ्दै गए अनि झनै झनै यो निर्णय लिन अलि सकसपूर्ण अवस्थामा पुगेको थियो। यो अवस्था स्कुल विभागलाई नै लिएर चाहिँ किन यस्तो
होइन, स्कुल विभाग, सङ्गठन विभाग, अरू चाहिँ विभागहरूमा पनि चाहिँ जो अलि शीर्ष नेताहरूको चाहिँ इच्छा चाहिँ प्रकट भयो त्यो अलि बढी चर्चा भयो होइन। महत्त्व त सबैको विभागहरूको उस्तै भयो। त्यसैले मैले अघि पनि भनेको थिएँ कि जस्तो सुरुमा चाहिँ कुन विभाग कसले लिने भन्ने कुरा नगरिकन केन्द्रीय सचिवालयका नेताहरूले चाहिँ विभागको जिम्मेवारी लिने कि नलिने भन्ने कुरा चाहिँ पहिला छलफल भएको भए होइन,
देखिँदैन थियो समय?
त्यो कुरा टुङ्गिएको भए होइन, ल केन्द्रीय सचिवालयको नेताहरूले चाहिँ विभागको प्रमुख हुन आवश्यक छ कि छैन भनेर नै बहस गर्न सकिन्छ नि त।
हो हो।
पार्टीले एउटा निष्कर्ष निकाल्न सक्थ्यो होला।
अब त्यसपछि जिम्मेवारी लिने भन्ने ठाउँमा पुगेपछि अनि त्यसपछि बल्ल त्यो जिम्मेवारी लिने कुराको लागि पनि कुन विभागको चाहिँ क्राइटेरिया मापदण्ड के बनाउने भन्ने कुरा बनेको भए त्यहाँ स्कुल विभागको लागि जो जसको नाम चर्चामा भयो, सङ्गठन विभागका लागि जो जसको नाम चर्चा भयो, ती त सबै योग्य नेताहरू नै हो हाम्रो। खालि कसले आज जिम्मेवारी लिने भन्ने कुराको सन्दर्भमा एउटा मापदण्ड बनाइदिएको भए त्यहाँ नेताहरूको बिचमा चाहिँ नि पदका लागि दौडेको जस्तो देखिन्थेन। त्यो नबन्दाखेरि के देखियो भन्दाखेरि भोलि चाहिँ देशको चाहिँ पार्टी अध्यक्ष हुने, भोलि देशको प्रधानमन्त्री हुने चाहिँ तहमा पुग्नुभएका नेताहरू चाहिँ एउटा विभागमा चाहिँ मारामार गर्दै हिँडेको जस्तो देखियो। त्यो शोभनीय भएन।
हो। यहाँनिर स्कुल विभागमै म जोड्न चाहेँ, जसरी एकीकरणका क्रममा जसरी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच नै फरक फरक छुट्टा छुट्टै आफ्नो भागमा पार्न खोजिएको जस्तो पनि देखियो। कता कता पार्टीभित्र त्यो डर पनि छ।
होइन, त्यो डर त चाहिँ हामीले पार्टी फेरि पनि हामीले चाहिँ कम्युनिस्ट पार्टीलाई नीति र नीति प्रधान पार्टी बनाउने, विचार प्रधान पार्टी बनाउने, कम्युनिस्ट पार्टीलाई हाम्रो विधि विधान अनुसार सञ्चालन गर्ने र त्यसमा चाहिँ हामीले कमिटी प्रणालीलाई अवलम्बन गर्ने, त्यसलाई सामूहिकतामा अवलम्बन गर्ने, हामीले संस्थागत जीवनलाई चाहिँ स्थापित गरेर जाने हो भने त्यहाँ त्यसको कुनै समस्या छ भन्ने मलाई लाग्दैन। किनभने निष्कर्ष निकाल्ने सन्दर्भमा सबैको छलफल एक ठाउँमा बसेर छलफल गरेर जे निष्कर्ष निस्किन्छ त्यो नै निर्णय हो र त्यो चाहिँ स्कुल विभागको प्रमुख हुनेले पनि चाहिँ हुनेको पनि त्यही कुरा हो, नहुनेको पनि त्यही कुरा हो। त्यसमा त के फरक छ र?
2-1 भएको छ,
तर चाहिँ जब हामीले चाहिँ यदि हामीले संस्थागत जीवन पार्टीको चाहिँ हामीले चाहिँ कमजोर बनाउँदै जान्छौँ, यदि चाहिँ हामीले विचार प्रधानतालाई कमजोर बनाउँदै जान्छौँ, व्यक्ति चाहिँ हाबी हुने चाहिँ दिशामा जान्छौँ र हामी चाहिँ संस्थागत चाहिँ निर्णय र त्यसको पद्धति होइन कि हामीले निश्चित नेताहरू बसेर निर्णय गर्ने बाटोमा हामी चाहिँ अगाडि बढ्छौँ भने त्यसले तपाईँले भनेको परिस्थिति निर्माण गर्छ। तर त्यो बाटोमा चाहिँ जानु हुँदैन।
शङ्का गर्ने ठाउँहरू छ।
त्यो त शङ्का गर्ने त ठाउँहरू भएर नै यी आवाजहरू उठिराखेका होलान् भन्ने मलाई लाग्छ। तर हामी चाहिँ के ठान्छौँ भने जब विचारको कुरा त दृष्टिकोण के बनाउने, अब आगामी दिनमा हाम्रो चाहिँ हामीले चाहिँ भन्ने गरेको चाहिँ अथवा हामीले आज अवलम्बन गरेको समाजवाद उन्मुख जनताको जनवाद भने के हो भन्ने कुरा त त्यो त पार्टीको संस्थागत निर्णय भएपछि नै क्लियर हुने हो। त्यहाँ चाहिँ एउटा कुनै नेताले चाहिँ सार्वजनिक रूपमा बोलिदिने, त्यही कुरा लागू हुने, त्यही कुरा चाहिँ मान्ने हुने कुरा त हुँदैन नि त,
यो पोलिट ब्युरो गठन भइसकेको हो कि के हो सर?
भएको छैन। यसमा पनि त्यो एउटा त्यो कारणले पनि यो चाहिँ कार्यविभाजनमा को चाहिँ कुन कमिटीको चाहिँ को इन्चार्ज हुने, को सह इन्चार्ज हुने भन्ने विषयमा चाहिँ हामीले धेरै पटक पटक नेताहरूलाई भनेका थियौँ कि पहिला पोलिट ब्युरोको गठन गरेर कार्यविभाजन गर्नुहोस्। त्यसो भयो भने होइन, त्यसो भयो भने त्यो चाहिँ कार्यविभाजन सजिलो हुन्छ। जस्तो अहिले हेर्दाखेरि एउटा चाहिँ के देखियो भन्दाखेरि विभागका प्रमुखहरू स्थायी समितिका सदस्यहरूलाई विभागको प्रमुख बनाएर केन्द्रीय सदस्यहरूलाई उपप्रमुख बनाइयो।
सदस्यहरू। हो
त्यो त एक हिसाबले हेर्दा स्वाभाविक कुरा भयो नि त।
हो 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 हो।
भने पोलिट ब्युरो भएको भए त्यो केन्द्रीय सदस्यहरूमध्ये को चाहिँ स्थायी समितिको सदस्यको चाहिँ ले नेतृत्व गर्नुभएको ठाउँमा चाहिँ पोलिट ब्युरोको सदस्यले नेतृत्व गर्ने भन्ने एउटा चाहिँ अर्को त्यसले बाटो खोल्थ्यो नि त, सहज बाटो।
यो कुराले कतिको छलफल भएको छ यो उसमा पार्टीभित्र, सचिवालय बैठकमा,
होइन, छलफल त मिटिङै भएको छैन, कहाँ छलफल हुन्छ त? छलफल यदि भएको छ भने सचिवालयमा भएको छ।
सचिवालयमा भन्न खोजे यो कुराहरू सचिवालयमा आएको छ कि छैन, यो बाहिर पनि आएको छैन होइन? यो जसरी अहिले यो पार्टीका बाँकी कामहरू चाहिँ कहिले टुङ्गिएला जस्तो लाग्छ? तपाईँले भर्खरै भन्नुभयो छलफलै भएको छैन।
होइन, अहिले त केन्द्रीय सचिवालयले काम गरिराखेकै छ होइन। अब ढिलो हुनभन्दा हुँदै नहुनभन्दा केन्द्रीय सचिवालयले पनि छिटो गरे हुन्थ्यो भन्नेमा छौँ नि त आज हामी। हिजो हामी केन्द्रीय कमिटीको बैठक माग गर्दै हिँडेका थियौँ, आज केन्द्रीय सचिवालयले गरे पनि छिटो गर्नु पर्यो भनिराखेका छौँ।
हो हो।
भनेपछि अहिले जति काम भएको छ नहुनभन्दा भएको कुरा राम्रो भनिराखेका छौँ होइन। त्यसैले गर्दाखेरि सम्भवतः अब धेरै समय चाहिँ नलाग्ला, अब छिटै हामी चाहिँ बाँकी कामहरू समेत सचिवालयले टुङ्ग्याएर स्थायी समिति बैठक बसेर यसलाई समग्रतामा एउटा निष्कर्ष निकालेर यो अगाडि बढ्छ भन्ने कुरा नै म विश्वास गर्छु।
यो अहिले पछिल्लो पटक जसरी जिम्मेवार विहीन पनि बनाइयो होइन, यसबिचमा केसम्म भयो भने यो ढिलाइको क्रमले चाहिँ नेकपाभित्रका नेताहरू चाहिँ अरू राजनीतिक दलमा पनि प्रवेश गर्ने दिन पनि आए भनेर नेकपाकै सांसदहरूले भन्नुभएको छ है, भन्नुभएको थियो। यो अवस्था पनि आएको थियो नि बिचमा यो।
होइन, पार्टीमा यदि चाहिँ पार्टीभित्र, पार्टी जीवनमा पार्टीभित्र अराजकता पैदा हुन थाल्यो, पार्टीको चाहिँ संस्थागत चाहिँ संस्थागत जीवन चाहिँ खलबलिन थाल्यो, अनि त्यस्तो भयो भनेदेखि त चाहिँ वरिपरि जालहरू त जहाँ पनि छन् नि, बिछ्याएकै हुन्छन् नि, होइन? कतिखेर कसको कहाँ कसको जालमा को पर्ने भन्ने कुरा त व्यक्तिको चाहिँ अनेकन व्यक्तिहरू त सबै जब मान्छेलाई त्यही भएर हामीले पार्टीलाई विचार प्रधान बनाउने भनेर किन भनिरहेका छौँ भन्दाखेरि तपाईँले चाहिँ पद भनेको चाहिँ आज मलाई इच्छा लाए अनुसारको मैले पद पाइनँ भने त्यो पद नपाउँदाका दिन त्यो व्यक्तिका खुट्टा किन धर्मराउँछन्, किन काँप्छन्, किन चाहिँ अरू चाहिँ प्रतिक्रियावादी कित्ताले चाहिँ थापेका जालहरूतर्फ चाहिँ उसको किन ध्यानाकर्षण हुन्छ भन्दाखेरि ऊ विचारमा शक्तिशाल जस्तो छैन।
हो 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 हो।
त्यही कारण हो। आज चाहिँ भएको भन्दा ठुलो पद चाहियो, आज चाहिँ त्यो ठुलो पद पाएको त्यसको भोलि अर्को ठुलो पद चाहियो, आजको भोलि चाहिँ नि करोडपति हुन चाहियो, हुन मन लाग्यो, हुनु पर्यो। यस्तो महत्त्वाकांक्षा चाहिँ जब विचार कमजोर हुन्छ मान्छेमा यस्ता चिजहरू चाहिँ पद लोलुपता चाहिँ हाबी भएर आउँछ, पद बिना बाँच्न नसक्ने कुरा भएर आउँछ, अनि पद नपाएपछि पार्टी छोडेर अन्त हिँड्ने कुरा हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ वैचारिक स्खलनता हो। वैचारिक रूपले हामीले राम्रो काम गर्न नसक्नुको कारण त्यस्तो त्यो हो भन्ने मलाई लाग्छ।
हामी अन्त्यमा आइपुगेका छौँ। जसरी यो नेकपा पार्टीभित्र सही सक्षम जिम्मेवार वहन गर्न सक्ने नेताहरूले सही ठाउँ कहिले पाउँछ?
त्यो भनेको चाहिँ सबैले जब हजारौँ समान स्तरका कार्यकर्ता छन् भनेपछि सबैले समान स्तरको जिम्मेवारी त पाइँदैन, तर त्यसमा चाहिँ त्यसमा कार्यकर्ताको मूल्याङ्कन हुने मापदण्ड चाहिँ एउटै हुनुपर्छ, बनाइनुपर्छ भन्ने कुरा मेरो भनाइ हो, होइन? म चाहिँ ठाकुर गैरी स्वयंको कुरा गर्नुहुन्छ भने, होइन, म चाहिँ मसित सँगै काम गरेको एउटा साथी किन चाहिँ दुई ठाउँ तिन ठाउँ इन्चार्ज भइराखेको छ, राज्यको पनि जिम्मेवारी उसले प्राप्त गरेको छ, पार्टीको पनि चाहिँ कार्यकारी जिम्मेवारी प्राप्त गरेको छ, र म चाहिँ किन चाहिँ सह इन्चार्ज भइराखेको छु, किन उपप्रमुख भइराखेको छु, किन म चाहिँ त्यो अर्को साथीले जस्तै इन्चार्ज मैले किन हुन सकिनँ, त्यसमा मेरो योग्यता कहाँनिर पुगेन, मेरो चाहिँ मैले त्यो ठाउँसम्म पुग्नको लागि मेरो योग्यतालाई चाहिँ मैले कसरी वृद्धि गर्ने, त्यो नेताले मलाई बताउनु पर्यो नि।
हो, पार्टीको पनि जिम्मेवारी प्राप्त गरेको छ। हो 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 हो।
भाइ ठाकुर, तेरो चाहिँ तेरो यो कारणले तँ चाहिँ इन्चार्ज हुन योग्य भएनस्, तैँले यो मेहनत गर भनेर मलाई भन्न सक्नु पर्यो, त्यसको कारण दिनु पर्यो।
नेतृत्वले पार्टी योग्यता, नेताको योग्यताको कदर गर्नुपर्छ।
जसले निर्णय गर्ने कमिटी हो त्यो कमिटीले त्यो कुरा भन्न सक्नु पर्यो।
हो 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 हो। योग्यताको कदर हुनुपर्छ पार्टीभित्र।
त्यसैका लागि व्यक्तिको चाहिँ के छ भन्दाखेरि व्यक्तिहरूको मूल्याङ्कन चाहिँ उसको क्रियाशीलतामा, उसको योग्यतामा, उसको क्षमतामा आधारित भएर हुनु पर्यो, न कि नेतासँग कसको चाहिँ सहकार्य, कसको हिमचिम छ भन्ने कुरालाई चाहिँ आधार बनाइदिनु भएन।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा नेकपाभित्रको आन्तरिक व्यवस्थापन र का विषयमा केन्द्रीय सदस्य नेकपाका ठाकुर गैरेसँग कुराकानी गर्यौँ। उहाँले भन्नुभयो जस्तै पार्टीभित्र एउटा मापदण्ड तयार गरेर योग्य नेताको जिम्मेवारी सही जिम्मेवारी दिन नेतृत्वले सक्नुपर्ने बताउनु भएको छ। दर्शकवृन्द, सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।